लगभग एक दशक भइसक्यो उनी हराएको। घरमा तीनजना छोरीहरू अनि श्रीमान बाटो हेर्दा हेर्दै थाकिसके, तर उनी आइनन्। छोरीहरूले न्यायको ढोका ढकढकाउन पुगे, तर त्यो ढोकाको चुकुल अझै खुलेको छैन। नेपालको हाई प्रोफाइल व्यापारिक परिवारका सदस्य समेत जोडिएको एउटा रहस्यमय घटना सम्बन्धी श्रृङ्खला छोरीमैया खै उकेरा.com मा। खोजमूलक पत्रकारितामा आफ्नो बेग्लै पहिचान बनाइसकेका पत्रकार उमेश श्रेष्ठको नेतृत्व अनि पत्रकार प्रजु पन्तको सहकार्यमा उकेरा.कमले छोरीमैया महर्जन हराएको यो केसका विभिन्न पाटाहरूबारे विस्तृत अनुसन्धानमूलक रिपोर्टिङको यो श्रृङ्खला अघि बढाइरहेको छ। यसै क्रममा विभिन्न नयाँ अनि अकल्पनीय कुराहरू पनि बाहिर आइरहेका छन्। छोरीमैया खै श्रृङ्खला 5, छोरीमैयाको मोबाइलबाट आएको त्यो रहस्यमय एसएमएस। श्रृङ्खलाको चौथो भागमा हामीले अदालतमा निकीको मोबाइलको सिडिआरको अपुरो प्रमाण पुर्याइएको बारे लेखेका थियौँ। सिडिआर हेर्दा निकी र छोरीमैया दुवैको लोकेसन बिहान 8:30 बजेदेखि नयाँ बानेश्वर नै देखिएको छ। घर नफर्किएको दिन अर्थात् 2068 फागुन 16 तदनुसार 2012 फेब्रुअरी 28मा छोरीमैयाको मोबाइलसित दिउँसो 1:32 श्रीमान शिवकृष्ण महर्जनको मोबाइल नम्बरबाट 17 सेकेन्ड सम्पर्क भएको देखिन्छ। त्यति बेला छोरीमैया नयाँ बानेश्वर क्षेत्रमा देखिन्छन्। त्यसपछि एकैपटक राति 7:53 कान्छी छोरी सुधाको मोबाइलमा सम्पर्क भएको सिडिआरमा देखिन्छ, जसको अवधि 1 सेकेन्ड छ र अदालतमा प्रस्तुत गरिएको सिडिआरमा त्यसको लोकेसन देखिएको छैन। के थियो यसको रहस्य? यसतर्फ जानुभन्दा अघि अदालतमा प्रस्तुत गरिएको सिडिआरको बारेमा थप केही बुझौँ। अदालत पुगेको सिडिआरमा गडबड। हामीले चौथो श्रृङ्खलामा पनि प्रश्न पारेका थियौँ। अदालतमा प्रस्तुत गरिएको सिडिआर अपुरो थियो। त्यसमा निकीले उठाएको अर्थात् रिसिभ गरेको कलको लोकेसन देखाइएको छैन। उनले गरेको कलको लोकेसन मात्र देखाइएको छ। त्यसबाहेक अदालतमा पुगेको निकीको सिडिआर अध्ययन गर्ने हो भने आएको र गएको कलको रेकर्ड नै गडबड देखिन्छ। नेपाल प्रहरीमा टेक्निकल इन्भेस्टिगेसनमा लामो समय काम गरेका पूर्व इन्सपेक्टर दिपेन्द्र अधिकारी भन्छन्, सिडिआरमा दुईवटा फोन नम्बर हुन्छ। एउटाले कल गरेको हुन्छ भने अर्कोले उठाएको हुन्छ। जहिले पनि सिडिआरको पहिलो कोलममा फोन गर्नेको नम्बर हुन्छ, दोस्रो कोलममा उठाउनेको। हामीले सिडिआर बारे जानकार अरू स्रोतहरूसँग पनि यसबारे बुझ्यौँ, उनीहरू पनि त्यसमा एकमत भए। तर अदालतमा पुगेको निक्कीको सिडिआरमा भने हराएको दिन बिहान 8:41 भएको फोन सम्पर्कमा पहिलो कोलममा 9841बाट सुरु अनि 65मा अन्त्य हुने नम्बर र दोस्रो कोलममा 9771बाट सुरु हुने अनि 76मा अन्त्य हुने नम्बर देखिएको छ। गोपनीयतालाई ध्यानमा राख्दै बीचका नम्बरहरू सार्वजनिक गरिएको छैन। यसको अर्थ हुन्छ निकीको मोबाइलबाट छोरीमैयाको घरको ल्यान्डलाइनमा सम्पर्क भएको छ, तर यो सही होइन। हामीले हिजो फेरि त्यति बेला ल्यान्डलाइन फोनबाट निकीलाई फोन गर्ने सुधालाई सोध्यौँ, तपाईँले फोन गर्नुभएको कि निकीले गरेको फोन उठाउनु भएको? मैले नै गरेकी हुँ, उनले भनिन्। झुक्किनु भएको त छैन नि, तपाईँले फोन गर्दा नलागेर निकीले चाहिँ कल ब्याक गरेको हो कि? होइन, मैले नै गरेकी हुँ, म स्योर छु यस कुरामा, सुधाको जवाफ। अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयान अदालतमा गरिएको बकपत्र अध्ययन गर्दा पनि त्यो फोन सुधाले निकीको मोबाइलमा गरी आमा आउँदै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्न नै गरेको देखिन्छ। त्यसै गरी अदालतमा पेश भएको सिडिआरमा दिउँसो 3:04 र 3:39 भएको सम्पर्कमा पनि पहिलो कोलममा 9841बाट सुरु हुने अनि 65मा अन्त्य हुने र दोस्रो कोलममा 9771बाट सुरु हुने अनि 76मा अन्त्य हुने नम्बर नै देखिएको छ। यसरी हेर्दा यो बेला पनि निकीले नै आफ्नो मोबाइलबाट छोरीमैयाको घरको ल्यान्डलाइन नम्बरमा कल गरेको हुनुपर्ने हो, तर सत्य यो होइन। त्यो दिन त्यति बेला फोन गर्ने छोरीमैयाकी जेठी छोरी सुभद्रा थिइन्। अदालतमै रहेको मिसिलमा पनि सुभद्राले नै फोन गरेको बयान छ। निकीले पनि आफूलाई फोन आएको बयान दिएकी छिन्, गरेको होइन। ततिम्म बयानमा समेत निकीले आफूलाई फोन आएको बताएकी छिन्। यो गडबड कसरी भयो स्पष्ट छैन। लोकेसन नदेखिएको कन्ट्याक्ट।
राति 7:53 कान्छी छोरी सुधाको मोबाइलमा छोरी मैयाको मोबाइलबाट 1 सेकेन्ड सम्पर्क भएको देखिन्छ। अदालतमा पुगेको सीडीआरमा यसमा छोरी मैयाको लोकेसन ट्रेस भएको छैन। अनुसन्धानकर्ता समक्ष पुगेको सीडीआरमा पनि यसको लोकेसन हामीले देखेनौँ। किन यसको लोकेसन चाहिँ नदेखिएको हो त? हामीले सीडीआर विश्लेषण र टेक्निकल इन्भेस्टिगेसनमा पोख्त केही जानकारहरूसँग यो विषयमा जिज्ञासा राख्यौँ। फोन नगरी एसएमएस मात्र पठाएको भए पनि 1 सेकेन्ड मात्र सम्पर्क भएको देखिन सक्छ, उनीहरूको राय थियो। के त्यो एसएमएस नै आएको बेला थियो? काठमाडौँ जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा लेखिएको छ, सो दिन अन्दाजी 8 बजेको समयमा छोरी मैयाको मोबाइलबाट सुधा महर्जनको मोबाइलमा रोमन लिपिमा म मनोकामनामा छु, साथी पनि छ, पर्सि आउँछु भन्ने एसएमएस आएको देखिन्छ। अधिकार प्राप्त अधिकारी समक्ष सुधाले बयान गर्ने क्रममा भनेकी छिन्, राति करिब 8 बजेतिर मेरो मोबाइलमा आमाको मोबाइलबाट एसएमएस आएकोमा उक्त एसएमएस हेर्दा म मनकामनामा छु, साथी पनि छ, पर्सि आउँछु भन्ने उल्लेख थियो। आमालाई अङ्ग्रेजी टाइप गर्न नआउने हुँदा के कसरी म्यासेज पठाएको होला भनी मलाई अचम्म लागेको थियो। सुधाका अनुसार आमा छोरी मैयाको नोकिया कम्पनीको मोबाइलको डिस्प्ले बिग्रिएको थियो, तर फोन डायल गर्ने र आवाज प्रष्ट सुनिने थियो। घटनाभन्दा 2-4 दिन अघि मात्र मोबाइल पानीमा परेर डिस्प्ले गएको उनको भनाइ छ। 2069 साउन 14 गते काठमाडौँ जिल्ला अदालतमा बकपत्र गर्ने क्रममा सुधाले भनेकी छिन्, मेरो मोबाइलमा जुन एसएमएस आएको थियो आमाको मोबाइलको डिस्प्ले बिग्रेकोले अर्कै मोबाइलबाट पठाएको हो। प्रहरीको फितलो अनुसन्धान। हराइरहेकी महिलाको मोबाइलबाट आफू मनकामनामा रहेको भनी आएको एसएमएस एउटा ठूलो प्रमाण हो, तर प्रहरीले मिसिलमा यो एसएमएसको विवरण राखेको देखिन्न। कल डिटेल रेकर्डसँगै प्रहरीले मिसिलमा एसएमएस डिटेल पनि संलग्न गर्नुपर्ने थियो। अनुसन्धानमा अनुभवी एक प्रहरी अधिकारीले भने, मिसिङ वा किडन्यापिङ केसमा अनुसन्धानको सुरुवात नै भिक्टिमको मोबाइल लोकेसन, सीडीआर र एसएमएस डिटेलबाट गर्नुपर्ने हुन्छ। 2069 वैशाख 21 गते तत्कालीन सहायक जिल्ला न्यायाधिवक्ता पदमबहादुर कार्कीले काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा 44वटा कागजात संलग्न गरिएको छ, जसमा कल डिटेल विवरण पनि छ, तर त्यसमा एसएमएस डिटेल विवरण छैन। एसएमएस आएको हो कि होइन? प्रहरीले एसएमएस विवरण मिसिलमा नराखेकै कारण अदालत पनि अन्यलमा परेको देखिन्छ। 2069 मङ्सिर 28 गते न्यायाधीश बालकृष्ण उप्रेतीले एसएमएस पठाएको देखिन्छ कि देखिँदैन, देखिए सो एसएमएसको विवरण नेपाल टेलिकमबाट झिकाउन आदेश दिएका थिए। 2069 माघ 23 गते काठमाडौँ जिल्ला अदालतले नेपाल टेलिकमलाई पत्र लेख्दै सोधेको छ, छोरीमैया महर्जनको 9841बाट सुरु हुने अनि 671मा अन्त्य हुने फोनको सिम कार्ड प्रयोग गरी म मनकामना साथीसँग छु भनी एसएमएस पठाएको देखिन्छ कि देखिँदैन। घटनाको 21 महिनापछि अदालतले यो पत्र लेखेको थियो। 2070 जेठ 12 गते नेपाल टेलिकमले यसको जवाफ दिँदै लेखेको छ, सिस्टममा 3 महिनाभन्दा पुराना एसएमएसहरू स्वतः मेटिने हुनाले एसएमएस डिटेल हेर्न नसकिने। अर्थात् अनुसन्धानको एउटा मुख्य क्लु हुन सक्ने छोरीमैयाको मोबाइलबाट आएको एसएमएस नै आएको हो कि होइन देखिने गरी कुनै प्रमाण मिसिलमा संलग्न छैन। हामीले सुधालाई यो एसएमएसको फोटो, स्क्रिनसट केही छ कि भनेर सोध्यौँ। उनले त्यस्तो केही पनि नराखिएको जानकारी दिइन्। त्यतिबेला आफूले नोकिया E5 mobile set चलाउने र त्यही मोबाइलमा एसएमएस आएको हुनाले त्यसमा हुन सक्ने उनले जानकारी दिइन्। तर समस्या के पर्यो भने त्यो मोबाइल ब्याट्री बिग्रेका कारण अन हुँदैन थियो। ब्याट्री खोजेको पाउँदै पाइएन उनले भनिन्। हामीले उनको मोबाइल लिएर बजारमा ब्याट्री खोजी गऱ्यौँ। धेरै ठाउँमा खोजिसकेपछि अन्तत एक ठाउँमा भेटायौँ। मोबाइल अन भयो र भेटियो एसएमएस। सुधाको मोबाइल सेटमा मम नाममा सेभ भएको छोरीमैया महर्जनको 9841बाट सुरु हुने अनि 671मा अन्त्य हुने नम्बरबाट 2012 फेब्रुअरी 28 तदनुसार 2068 फागुन 16 गते राति 7:50 एसएमएस रिसिभ भएको छ। कल डिटेल रेकर्डमा भने राति 7:53 कान्छी छोरी सुधाको मोबाइलमा छोरीमैयाको मोबाइलबाट 1 सेकेन्ड सम्पर्क भएको देखिन्छ। नेपाल टेलिकमको सर्भर कम्प्युटरमा रहेको घडी र मोबाइलको घडीको समय फरक पर्दा समयको यस्तो अन्तर देख्न सकिने टेक्निकल इन्भेस्टिगेसन गरिरहेकाहरू बताउँछन्।
कहिलेकाहीँ त फोन गर्नेको मोबाइलको सिडिआरमा एउटा समय, त्यही फोन रिसिभ गर्ने मोबाइलको सिडिआरमा अर्कै समय देखिन्थ्यो। पूर्व इन्सपेक्टर दिपेन्द्र अधिकारीले आफ्नो अनुभव सुनाए। पछि यो टेलिकमको सर्भर विभिन्न कम्प्युटरमा रहने र हरेकको घडीको समय तलमाथि हुँदा फरक परेको देखियो। हामीले यो कुरा उठाएपछि सर्भरमा विन्डोज टाइम सिङ्क गरेर एउटै समय देखिने बनाइएको थियो। नेपाल प्रहरीका अनुसन्धानमा पोख्त बहालवाला केही अधिकारीहरूले सुझाए, प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा सुधाको मोबाइल पठाई एसएमएस आएको हो भनी प्रमाणित गर्न सकिने उपाय अझै बाँकी छ। काठमाडौँ जिल्ला अदालतले 2071 सालमा र उच्च अदालत पाटनले 2073 सालमा अपहरण तथा शरीर बन्धक मुद्दामा निक्की भनिने सुरक्षा सिंहलाई सफाई दिने फैसलामा एसएमएसको प्रसङ्ग उल्लेख छैन। तर 2077 मङ्सिर 23 गते सर्वोच्च अदालतमा दीपक कुमार कार्की र सुषमा लता माथेमाको संयुक्त इजलासले जिल्ला र उच्च अदालतले गरेको फैसला सदर गर्ने क्रममा प्रकरण 46मा एसएमएसको प्रसङ्ग उल्लेख गरेको छ। सर्वोच्चको फैसलामा एसएमएस कसले गरेको भन्ने तथ्यलाई यकिन साथ स्थापित गर्न सकेको नपाइएको उल्लेख छ। एसएमएस डिटेल प्रहरी कहाँ पुगेको थियो? हामीलाई प्राप्त जानकारी अनुसार त्यति बेला नै एसएमएसको डिटेल अनुसन्धान गरिरहेको प्रहरी कहाँ पुगेको थियो, तर त्यसलाई मिसिलमा किन राखिएन त्यो प्रश्न छैन। श्रृङ्खलाका क्रममा हामीले पनि त्यति बेलाको एसएमएस डिटेलको फाइलसम्म पहुँच पाएका छौँ। छोरीमैयाको परिवारले छोरीमैयालाई अङ्ग्रेजीमा टाइप गर्न नआउने र उनलाई नम्बर थिचेर डायल समेत गर्न नआउने भएकोले एसएमएस नगर्ने बताउँछिन्। त्यही भएर मनोकामना छु भन्ने एसएमएस आमाले पठाएको होइन भन्ने उनीहरूको दाबी छ। तर हामीले पहुँच पाएको छोरीमैयाको मोबाइलका एसएमएसहरू अध्ययन गर्ने क्रममा एउटा म्यासेज देखिएको छ, जसमा अङ्ग्रेजीमा लेखिएको छ, For that I can take this anymore, I can't live like this. Praju Pant र क्रिस्पा श्रेष्ठको सहयोगमा उमेश श्रेष्ठको यो रिपोर्ट। यसै गरी के थियो यो एसएमएसको रहस्य? छोरीमैया खै सिरिज जारी छ। छोरीमैया खैको अर्को श्रृङ्खलामा प्रतीक्षा गर्नुहोस्।